अहिले भारतवर्षमा एउटा क्याब सिटिजन एमेन्डमेन्ट बिल्स र एनआरसीको विषयलाई लिएर अब राज्यसभा र लोकसभामा एउटा छिनाफाना पनि भइसकेको छ। तर यो विषयलाई लिएर यहाँ दार्जिलिङ भेग पहाडी इलाकामा चाहिँ कतिवटा पार्टीले चाहिँ विरोध जनाइरहेको छ भने कतिवटा पार्टीले चाहिँ यसलाई स्वागत जनाएको छ। र यो विषयमा चाहिँ कृषक कल्याण सङ्गठनको चाहिँ तपाईँहरूको के छ?
कालेबुङ कृषक कल्याण संगठन हो जसले पहिला एनआरसीको लागि स्वागत जनाएको छ र त्यसको कतिपय तपाईँको बुँदाहरू हामीले स्पष्ट रूपले राखेका छौँ। अब अहिले समर्थन चाहिँ के छ भन्दाखेरि जो बीजेपीसँग जोडिएर यसपालि तपाईँको 17औँ लोकसभा इलेक्सन लडे उनीहरू सबैले नै स्वागत गरेका छन्। जो तृणमूलको पक्षमा तपाईँको उनीहरूले अब उनीहरूसँग मिलेर भोट लडे उनीहरूले विरोध जनाइरहेका छन्। त्यो उनीहरूको बाध्यता पनि हो, सँगसँगै उनीहरूको अब त्यो मुद्दा पनि हो, होइन? त्यसमा मेरो केही भन्नु पनि छैन, टिप्पणी पनि छैन। तर मूल कुरा चाहिँ के छ भन्दाखेरि जुन उद्देश्यको साथमा एनआरसीलाई ल्याइएको छ, अगर त्यो उद्देश्य सठिकसँगले नै तपाईँको कार्यान्वयन हुन्छ भने त्यसले स्पेसली फाइदा नै गर्छ, त्यसमा कुनै सन्देह चाहिँ छैन। र हाम्रै अब कुरा गरौँ स्पेसली दार्जिलिङ, तराई अनि डुवर्स, र अब हामीलाई एउटा दह्रो आश्वासन चाहिँ दिएकै हो। र अब त्यो इभन अहिले भारतीय जनता पार्टीको तपाईँको के चाहिँ मेनिफेस्टो छ त्यसमा उल्लेख पनि गरेको छ, किनभने एउटा पर्मानेन्ट सल्युसन सँगसँगै यो छोडेका जति पनि जनजाति छन् 11 जाति, उनीहरूलाई पनि जनजाति बनाउने भनेर। र मेरो सङ्गठनको तर्फबाट चाहिँ विशेष गाईबार्नेको तर्फबाट चाहिँ एउटा कुरा स्पष्ट राख्न चाहन्छु र मैले हाम्रा सांसद महोदय श्रीमान राजु विष्टज्यूलाई पनि लिखित रूपमा पनि र सँगसँगै उहाँलाई हामीले भनेको पनि छौँ कि यो तिनवटा जग्गा जुन चाहिँ दार्जिलिङ, तराई, डुवर्स, यसमा एनआरसी लागू हुनुभन्दा अगाडि यो दुईवटा जुन चाहिँ मेनिफेस्टोमा उल्लेख गरेको चिज चाहिँ कार्यान्वयन भएको चाहिँ हुनुपर्छ। यो हाम्रो स्पष्टसँगले हाम्रो माग पनि हो र आह्वान पनि हो। अगर यो हुनु सकेन भने सायद पछिको दिनमा धेरै असुविधाहरू गाउँ स्पेसली गाउँवासी, गाउँ ग्रामीणवासीहरूले भोग्नु पनि पर्छ। किनभने म जति पनि गाउँमा घुमेको छु, देखेको छु, बुझेको छु र प्राय प्राय किनभने एनआरसीमा चाहिने जति पनि दस्तावेजहरू छ त्यसको लागि मलाई लाग्छ गाउँ बस्ती इभन धेरै पढे लेखेका मान्छेहरू पनि तयारी छैन। जस्तो अब बाजे बितेर गइसकिसक्यो, अब उनीहरूको नाम सारिने भएको छैन है। बाजे लिम्बू छ, छोरा सुब्बा छ, फेरि के अरे नाति पनि तपाईँको सुब्बा छ, काहीँ पनि त्यसलाई ठिक दस्तावेजहरू ठिक गर्ने प्रयास पनि भएको छैन। र हामी समग्रतामा हेर्नु हो भने अब एउटा कुरा चाहिँ स्पष्ट भयो कि बिल तपाईँको सिटिजन एमेन्डमेन्ट बिल ल्याइसक्यो र त्यसको बादमा गृहमन्त्रीले स्पष्ट रूपमा यो सन्देश देशवासीलाई दिइसकेको छ कि एनआरसी पुरा भारतवर्ष नै लागू हुने। तर मूल कुरा चाहिँ के छ भने बङ्गलादेशको बोर्डर चाहिँ विशेष आसाम अनि बङ्गालले तपाईँको छुएको हुनाले गर्दाखेरि अब दोस्रो एनआरसी चाहिँ तपाईँको बङ्गालमा नै लागू हुन्छ र त्यसले गर्दाखेरि बङ्गालमा लागू हुँदाखेरि विशेष चाहिँ दार्जिलिङ, तराई अनि डुवर्स र गोर्खाहरू अछुत पनि रहँदैनन्। त त्यसैले गर्दाखेरि हामी त्यसको लागि तयार रहनु पनि बहुत आवश्यक छ र त्यो हुनुभन्दा अगाडि नै कमसेकम हाम्रो मुद्दा जुन चाहिँ दुईवटा जुन चाहिँ बाचाहरू छन् त्यो बाचालाई हामीले धरातलमा र यथार्थमा हामीले कार्यान्वयन गराएको चाहिँ हुनुपर्छ। र मेरो विशेष श्रीमान राजु विष्टज्यू जो सांसद महोदय हुनुहुन्छ उहाँले आफ्नो पक्ष राख्नुहुँदैछ, स्पेसली गोर्खाहरूको पक्ष राख्नुहुँदैछ। हाम्रो जति पनि अब एनआरसीबाट भोलिको दिनमा कुनै के के चाहिँ हुनसक्छ, के के तपाईँको विवादहरू आउनसक्छ, के असुविधाहरू आउनसक्छ भने उहाँले अब संसदमा आफ्नो कुरा त राख्दै आउनुभएको छ। तर अब चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि यसलाई कार्यान्वयन गर्ने, स्पेसली अब चाहिँ के छ भने मेनिफेस्टोमा उल्लेख गरेको छ र अब सत्तासीन अब दलले बाचा गरिसकेको छ कि यो चाहिँ प्रदान गर्ने भनिसकेपछि र हामी चाहन्छौँ कि कमसेकम यो चाहिँ तपाईँको एनआरसी लागू हुनुभन्दा अगाडि नै दार्जिलिङ, तराई, डुवर्सको एउटा स्थायी समाधान, एउटा जुन चाहिँ चाहे छुट्टै राज्य होस् या कुनै पनि तपाईँको
भनाइ छ कि दार्जिलिङमा बेसी जस्तो चिया बगानमा बसेका मानिसहरू छ, जस्तै सिन्कोना बगानमा यहाँ जस्तै मिसनरी कम्पाउन्डमा उनीहरूको त जमिनको कागजपत्रहरू ठिक छैन है। अन्तखेरि एनआरसी लागू भइहाल्यो भने बेसी जस्तो दार्जिलिङ कालिम्पोङको मान्छेलाई भेट्छ भन्ने छ नि, यसमा चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
होइन, त्यस्तो लाग्दैन, किनभने हरेक टी गार्डन वर्करहरूको उनीहरूको आफ्नै मतलब के अरे तपाईँको एकाउन्टहरू छ, तपाईँको पेन्सन एकाउन्टहरू छ, उनीहरूको ग्रेच्युटीहरू हालिरहेको छ र उनीहरूको एउटा नम्बर छ। त्यसले गर्दाखेरि त्यो पनि काफी छ उनीहरूको लागि, किनभने लेबर अधिनियमभित्र आउँछ र उनीहरूको आफ्नै एउटा मतलब के अरे डेटा बेस अलरेडी रहेको चाहिँ छ। जमिनको पट्टा नै हुनुपर्छ भन्ने केही पनि छैन। मूल कुरो चाहिँ के छ भन्दाखेरि उसको जन्म मतलब के अरे बर्थ सर्टिफिकेट हो एक, र सँगसँगै उसकोमा कुनै पनि डकुमेन्ट ऊ यहाँकै हो भन्ने कुनै पनि एउटा डकुमेन्ट चाहिँ हुनु बहुत जरुरी छ। यो दोस्रो कुरो चाहिँ यो हो।
तर अब चिया बगान जुन चाहिँ सिन्कोना बगान छन् होइन, या त वनबस्ती छन् भने त्यसमा तपाईँको या पर्याप्त तपाईँको कानुनहरू छ जसले उनीहरूलाई एउटा सुरक्षा कवच चाहिँ प्रदान गर्छ, किन उनीहरूको सबै विवरणहरूको लेखाजोखा चाहिँ रहेको छ। एक अलग्गै छुट्टै एउटा प्रशासनिक व्यवस्था र 11वटा छुटेको जति पनि जनजातिहरू छ उनीहरूलाई जनजातिको के अरे मान्यता चाहिँ दिएको चाहिँ हुनुपर्छ।
भन्नु भने एउटा जात बाजेको जात अर्कै, छोराले फेरि थर अर्को लेखेको लिम्बू सुब्बा, अब जस्तै अरू त्यस्तै भएको भएर आसाममा पनि कतिजना त्यो छुटेको छ। जस्तै अब तामाङले लामाहरू लेख्छ होइन, त्यस्तो भएको छ। तर यसलाई चाहिँ संशोधन गर्नुको लागि चाहिँ के गर्नुपर्छ? तपाईँहरूकोबाट चाहिँ केही आइडिया छ भने चाहिँ मान्छेहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
होइन, मैले लगभग तपाईँको 400-500 केसहरू स्पेसली आसामको मैले नजिकबाट हेरेँ, जो चाहिँ अब हाम्रो जातिसँग जोडिएका कुराहरू हामीले हेऱ्यौँ। स्पेसली यस्तो खालके कुराहरू चाहिँ छन्, जस्तो अब बाउ अब शर्मा हुनुहुन्छ, छोरा पोखरेल छ है। तपाईँको अब के अरे बाउ तामाङ छ भने छोरा फेरि स्याङ्देन छ होइन। तपाईँको अब के अरे बाजे लिम्बू छ, बाउ तपाईँको सुब्बा छ, अब छोरा पनि सुब्बा छ। तर कुरा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो जति पनि डकुमेन्ट्सहरू चाहे बर्थ सर्टिफिकेट होस्, चाहे हाम्रो आधार कार्ड होस्, चाहे भोटर आइडेन्टिटी कार्ड होस्, या त रेसन कार्ड होस् होइन, या चाहिँ हाम्रो पासपोर्ट हो, त्यसलाई हामीले कमसेकम अब त्यो छुटेको छ भने त्यसलाई एफिडेभिट गर्ने हो। र जति पनि मरेकाहरू छन् जमिनकै अब दस्तावेजहरूलाई ठिक गर्नु हो भने कमसेकम पञ्चायत अहिले नभए पनि कमसेकम तपाईँको इनहेरिटेन्स सर्टिफिकेट भन्छ तपाईँको, अब त्यो सर्टिफिकेट लिएर तपाईँले अब यसलाई ठिकठाक गर्ने काम चाहिँ गर्नुपर्छ। किनभने अगर दस्तावेज ठिक छ भने कसैलाई असुविधा चाहिँ हुँदैन, दस्तावेज ठिक छैन भने फेरि त्यसले धेरै नै तपाईँको असुविधाहरू चाहिँ स्पेसली खटिखाने मान्छेहरू जो ग्रामवासीहरू छन् उनीहरूले चाहिँ भोग्नुपर्छ। त्यसैले गर्दाखेरि अहिले मैले प्रायः ब्लक लेभलमा यी सङ्गठनहरूसँग स्पेसली जति पनि कृषकहरूसँग उनीहरू बातचित गर्दै यसलाई ठिक गर्ने हामीले प्रयास चाहिँ सुरु गरिसकेका छौँ। र विशेष अब जब दार्जिलिङ तराई अनि डुवर्सको जब एनआरसीको कुरा आउँछ र यहाँनिर जब तपाईँको एनआरसी तपाईँको लागू हुन्छ भने त्यसमा हामी चाहन्छौँ कि त्यो पहिला पनि जब हामीले एनआरसीमा आसामको एनआरसीको मतलब एनाउन्समेन्ट हुँदाखेरि हामीले स्वागत जनाएको छौँ। त्यसमा मैले स्पष्ट रूपले राखेको थिएँ, किनभने 1956देखि चाहिँ 1990सम्म चाहिँ तपाईँको यहाँनिर इनर लाइन पर्मिट थियो र इनर लाइन पर्मिटको तपाईँको धारा जुन चाहिँ 4 छ त्यो 4मा विशेष यो के अरे जुन चाहिँ हिल ट्राइब्स भनिन्छ, जसमा भोटिया नेपाली र भोटिया लेप्चा र नेपालीहरू जुन चाहिँ छ उनीहरूको इन्डिजिनियसलाई अक्षुण्ण राख्नुको लागि यहाँको जमिन चाहिँ बाहिरकोले किन्नु नपाउने, चाहे त्यो देशभित्रको होस् या त विदेशी होस्, किन्नु नपाउने छ। र हामी 1990मा सिम्पल एउटा होम मिनिस्टरको टेलिग्रामको आधारमा चाहिँ यहाँको इनर लाइन पर्मिट चाहिँ उठाएको छ, जो चाहिँ असंवैधानिक हो। र यसलाई पनि के अरे हामी चाहन्छौँ कि सांसद महोदयले यसलाई यो कुरालाई पनि गृहमन्त्रीसँग उठाउने र यी जति पनि यी जुन चाहिँ बुँदाहरू छ त्यो बुँदामाथि अध्ययन गरेर र ठिकसँगले चाहिँ तपाईँको एनआरसीमा यो जाँचबुझ चाहिँ गराउनु पर्ने यो सङ्गठनको तर्फबाट चाहिँ माग छ। किनभने 1956देखि लिएर तपाईँको 1990मा धेरै मान्छेहरू आए, बाहिरको मान्छेहरू आएर यहाँ जमिन किनेका छन्, बसेका छन्, बसोबासो गरेका छन्। र जुन यहाँको हिल ट्राइब्सको, किनभने 1956सम्म सम्पूर्ण नेपाली, भुटिया अनि लेप्चा सबै नै हिल ट्राइब्समा आउँथे र उनीहरूको स्पेसली इन्डिजिनियसनेस, उहाँको देशीपनलाई र उनीहरूको कल्चरल, यो सामाजिक र आर्थिक सबैलाई अक्षुण्ण राख्नुको लागि नै आइएलपी चाहिँ दिएको है, एउटा थक्करको सब कमिटीद्वारा चाहिँ यो प्रदान गरिएको। तर हामीसँग चाहिँ मतलब यस्तो खालको एउटा धोकाधडी पनि भएको छ, किनकि थाहै नपाइकन यहाँबाट आइएलपी उठाउने काम पनि भएको छ, जसले गर्दाखेरि सोझै यहाँको जुन चाहिँ इन्डिजिनियस मानिसहरू छ उनीहरूको मतलब अस्तित्वसँग नै कम्प्रोमाइज गर्ने काम भएको छ। अब यस कुरालाई पनि हामीले उठान गर्ने बेला चाहिँ आएको छ र यो चाहिँ तपाईँको गृहमन्त्रीको संज्ञानमा ल्याउने र सांसद महोदयलाई हामी एउटा लिखित रूपमा उहाँलाई भेटघाट गरिकन एउटा के अरे एउटा डेपुटेसन र एउटा पत्राचार पनि हामीले गर्ने निर्णय चाहिँ लिएका छौँ।